विजय बाबु जिन्दाबाद, विजय बाबु अमर रहनुहोस् भनेर मैले भनेको। फेरि उहाँको वाचन कला हेर्नुहोस् त, आहा, विजय बाबुले तपाईँ झोलाभरि किताब बोकेर आउनुहोस्, यो डेमो जुनसुकै समय 24 घन्टाभित्र देखाइदिनु हुनेछ भन्नुभएको थियो। 24 घन्टा बित्यो, 48 घन्टा बित्यो, अब 72 घन्टा पनि बित्यो, विजय बाबुको सुईको छैन। विजय बाबु कहाँ हुनुहुन्छ, कृपया मलाई फोन गर्नुहोस्। अनि के भन्नु हो, विजय बाबुलाई मैले उडाएँ रे। अरे बाफ रे, विजय बाबुको विषयमा सायद चर्चा गर्ने मेरो हैसियतै पुग्दैन। र अर्को कुरो, उडाउनको लागि जेट विमान उडाउने म पाइलट पनि होइन, उडाउने म कुनै ड्राइभर पनि होइन। मैले त केवल उहाँको आरती उतार्न नपुगेको, भजन कीर्तन गाउन नपुगेको, प्रशंसा मात्रै गरेको। विजय बाबु के तपाईँले बेलुन ठान्नु भएको छ हावामा उडाउन? सानो अभियोगको छेस्कोले प्याट्ट फुट्ने विजय बाबु बेलुन हो? कीर्तिमान माथि कीर्तिमान, खात माथिको खात, कीर्तिमानै कीर्तिमानको चाङमा उभिएर सगरमाथा जस्तो व्यक्तित्व होस्, ताकि उहाँलाई हेर्न हामी जस्ता बबुराहरूले धर्रा चढ्नु परोस्। कसले भन्यो? प्रमाण छ,
तपाईँको अहिले त्यो देखाउँछ नि।
सबुत छ। अरे बाबा, +2 गर्दा नगर्दै असाधारण क्षमताको आइन्स्टाइनभन्दा बढी दिमाग चल्ने भनेर प्रमाणित गरिसकेको विजय बाबुलाई म बबुरो एउटा PhD स्कलरले आलोचना गर्ने हैसियत राखौँला? मैले सुन्नुहोस्, कसरी गरेँ?
तर गरिरहनु भएको छ।
गरेकै छैन। हो, मेरो कमजोरी यति भयो कि त्यो दिन मैले उहाँको मुक्त कण्ठले तारिफ त गरेँ, तर देवत्वकरणमा कमी ल्याइछु, माफ गर्नुहोला। अब म देवत्वकरणमा कुनै कमी ल्याउने छैन। अहिले मिसकल आएको आइछ, सायद विजय बाबुको हो कि क्या हो। उहाँले त्यो जसरी वाचन गर्नुहुन्छ नि गरेर हो, त्यो त्यसरी वाचन गरेको कुरा कम्प्युटरमा त्यो भोइसलाई स्लो मोसन पार्दा पनि बुझ्न सकिएन भनेपछि कम्प्युटरै यहाँ असफल छ। र अर्को कुरा म भन्न चाहन्छु, हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट्स सारा युनिभर्सिटीका प्रोफेसरहरूले उहाँलाई गुरु थापेर एकलव्य भनेर गुरु भेटी टक्राउनको लागि उहाँ हार्वर्ड अमेरिका जाने होइन, उहाँ नासा जाने होइन, नासा यहीँ आउने हो। विजय बाबुको लागि अमेरिकनहरूले भिसा लगाएर नेपालमा आउने हो।
पुण्यजी, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अहिले पछिल्लो समय निकै दौडधुप बढेको छ तपाईँको, विशेष गरी विजय शाहीलाई चाहिँ बेलुन सम्झेर हात धोएर उडाउन लागि पर्नु भएको नि अहिले।
गुटुटु दौडिएको पनि छैन, धुप हालेको पनि छैन, बिस्तारै हिँडिरहेको छु आफ्नै गतिमा, आफ्नै लयमा। अनि के भन्नु हो, विजय बाबुलाई मैले उडाएँ रे।
विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ विरोधमा।
अरे बाफ रे, विजय बाबुको विषयमा सायद चर्चा गर्ने मेरो हैसियतै पुग्दैन। आइन्स्टाइनभन्दा छिटो मेरो दिमाग चल्छ भनेर उहाँले स्वयं घोषणा गर्नुभएको छ। र आइन्स्टाइनभन्दा छिटो दिमाग त Pirates and Imperial New and वर्ल्डको लेखक नोम चोम्स्कीको दाबीमा केवल भगवानको मात्रै चल्छ अरे। देवादिदेव महादेवको कोटीमा पुगिसकेको विजय बाबुको विषयमा पुण्य गौतम जस्तो एउटा साधारण मनुवाले चर्चा गर्नु भनेको आफैमा राष्ट्रिय लज्जाको विषय हुन सक्छ। र अर्को कुरो, उडाउनको लागि जेट विमान उडाउने म पाइलट पनि होइन, उडाउने म कुनै ड्राइभर पनि होइन। मैले त केवल उहाँको आरती उतार्न नपुगेको, भजन कीर्तन गाउन नपुगेको, प्रशंसा मात्रै गरेको, तारिफ मात्रै गरेको हुनाले उहाँका भक्तजनहरूले अब ज्ञान मार्गले काम पुगेन पुण्य गौतम, भक्ति मार्गमा लीन हुनुहोस्, धूप धुवार गर्नुहोस्, हनुमान चालिसा जप्नुहोस्, खोइ तपाईँले उहाँलाई देवत्वकरण गरेको भनेर खुरन्दार गरेको हुनाले आज शब्दकोशका सबै भक्तिभावपूर्ण शब्दहरू, तारिफका फुलगुच्छा ल्याएर उहाँलाई अभिनन्दन गर्न यहाँ आइरहेको छु। भक्तजन महानुभावहरू, मैले आरती उतार्नको लागि, उहाँलाई परिक्रमा गर्नको लागि कमी भयो भने मलाई माफ गरिदिनु होला।
अहिले एउटा अन्तर्वार्ता दिनुभएको छ विजय शाहीले पछिल्लो समय, उहाँलाई विभिन्न किसिमका धम्कीहरू आयो, धम्कीपूर्ण मेसेज तपाईँले पठाउनु भएको हो?
अनि अर्को कुरा सुन्नु न, विजय बाबु के तपाईँले बेलुन ठान्नु भएको छ हावामा उडाउन? सानो अभियोगको छेस्कोले प्याट्ट फुट्ने विजय बाबु बेलुन हो? होइन नि।
तर Champion Books of the World रेकर्डमा जसरी उहाँले विश्व कीर्तिमानी राख्नु भएको छ नि, त्यो विश्व कीर्तिमानी राख्दै गर्दाखेरि चाहिँ जति त्यसमा जति विवाद बढ्दै जान्छ नि, त्यो विवाद बढ्दै गइसकेपछि त्यो विश्व कीर्तिमानी खोसिन पनि सक्ने रहेछ।
हजुर,
त्यतातर्फ तपाईँको ध्यान आकृष्ट भएर चाहिँ निरन्तर रूपमा खेदो खनिरहनु भएको हो विजय शाही।
कीर्तिमान माथि कीर्तिमान, खात माथिको खात, कीर्तिमानै कीर्तिमानको चाङमा उभिएर सगरमाथा जस्तो व्यक्तित्व होस्, ताकि उहाँलाई हेर्न हामी जस्ता बबुराहरूले धर्रा चढ्नु परोस्, ढलेको धर्रा छिटै बनोस् र त्यहाँबाट हेर्न पाइयोस्, मेरो त चाहना त्यो हो। अर्को कुरो, यो champion book of the world record भन्ने संस्था चाहिँ सायद Guinness book of the world रेकर्डको झड्केलो भइरहेछ क्यारे। कसले भन्यो त्यो फेक संस्था हो? कसले भन्यो ती 2000 मात्रै सब्सक्राइब भएको संस्थाले दिएको, इन्डिया र नेपालमा मात्रै हेरिने पेजले दिएको सम्मान सम्मान होइन भनेर कसले भन्यो? Guinness book of the world रेकर्डमा नाम लेखाउन विजय बाबु अगाडि बढिरहनु भएको छ भनेर मलाई भन्ने हुटुटी चलेको छ र त्यो चाँडै पुरा होस्।
तर त्यो संस्थाले पनि धेरैलाई प्लेटफर्म दिएको अवस्था छ नि कीर्तिमान राख्नेहरूलाई,
र कतिपय मान्छेले के भन्यो भने एकजना चित्रजी हुनुहुँदो रहेछ, उहाँलाई विचित्र नभन्नुहोस् होला कृपया, किनभने उहाँ के को संयोजक थाहै भएन भनेर भन्नुभएको छ। त्यसरी हावामा उडाउने काम नगर्नुहोस्। र चित्रजीको महिमा पनि झन्डै झन्डै विजय बाबुको जस्तै अपरम्पार रहेछ।
उहाँले पनि विश्व कीर्तिमान राख्नु भएको छ,
होइन, चित्रजीले भनेको कुरा सुन्दा म त मन्त्रमुग्ध, आहा आह्लादित भएँ। वाह क्या बात चित्र बाबु, तपाईँले पनि भनिदिनु हो विजय बाबुको महिमा अपरम्पार। विजय बाबुले एक मिनटमा 30,000 अक्षर शब्दहरू घोक्न खार्न सक्नुहुन्छ रे। अनि त्यसपछि भाग्य नेउपानेजी, तपाईँको भाग्यमाथि धेरैले ईर्ष्या नगरून्, आँखा नलागोस्, म यो भन्न चाहन्छु।
तर तपाईँले लगाइरहनु भएको छ,
कसले भन्यो? प्रमाण छ,
तपाईँको अभिव्यक्तिले त्यो देखाउँछ नि।
सबुत छ, कसले भन्यो? होइन, म तपाईँलाई भन्न चाहन्छु भाग्यजीको भाग्य अझ चम्किएर जाओस्, महाभाग्यशाली हुँदै अगाडि बढ्नुहोस्। मेरो त उहाँको हिँड्ने मार्गमा फुलै फुल बिछ्याउने इच्छा छ। सुन्नुहोस्, अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, भाग्यजीले पनि हामीलाई बडो धन्य बनाइदिनु भयो। भाग्यजीले हिजो भन्नुभयो फेरि भिडियोमा, पहिला त उहाँले नासाले बोलाइसक्यो विजय बाबु भनेर भन्नुभएको थियो, अनि अहिले चाहिँ नासाले विजय बाबुले भनिदिनु भयो होइन म आफै नासा जान खोजिरहेको छु, अहिलेसम्म बोलाएको छैन भन्नुभयो। र भाग्यजीले हामीलाई धन्य बनाइदिनु भयो। भाग्यजीले हिजो के भन्नुभयो भने उहाँले 10 मिनटमा 3000 पेजको किताब मेरै अगाडि खार्नुभयो भनेर एकदम हामी त गौरवान्वित छौँ।
अनि त्यो विषय मिडियामा आइसकेको कुरा छ। जब रिपोर्टर्स क्लबमा जुन कार्यक्रम थियो, तपाईँ किताब लिएर त्यहाँ पुग्नुभयो, किताब लिएर पुगिसकेपछि डेमो देखाउनको लागि तपाईँले भन्नुभएको थियो, त्यहाँपछि जुन विवाद सुरु भयो नि त्यो अहिलेसम्म पनि चलिरहेको अवस्था छ र यसमा विभिन्न पक्ष विपक्षमा जुन किसिमले सामाजिक सञ्जाल लगायत जताततै चर्चा परिचर्चा भइरहेको अवस्थामा चाहिँ यतिखेर पुण्य गौतमले चाहिँ अब विजय शाहीको चाहिँ मानसिक रूपमा पनि अलिकति विक्षिप्त अवस्था बनाइदिनलाई पुण्य गौतमको हात छ र यदि भविष्यमा कुनै त्यस्तो दुर्घटना घट्यो भने त्यसको जिम्मेवारी चाहिँ पुण्य गौतमले लिनुपर्छ भन्ने आवाज उठिरहेको छ नि,
अरे बाबा, +2 गर्दा नगर्दै असाधारण क्षमताको आइन्स्टाइनभन्दा बढी दिमाग चल्ने भनेर प्रमाणित गरिसकेको विजय बाबुलाई म बबुरो एउटा PhD स्कलरले आलोचना गर्ने हैसियत राखौँला? मैले सुन्नुहोस्, कसरी गरेँ?
तर गरिरहनु भएको छ।
गरेकै छैन। जब तपाईँहरू यही भन्न चाहनुहुन्छ मैले उहाँलाई असाधारण भनिरहेको बेला पख्नुहोस्, तपाईँहरू
विजय शाहीसँग माफी माग्न सक्नुहुन्छ तपाईँ? त्यो आवाज उठेको छ नि, पुण्य गौतमले माफी माग्नुपर्छ भनेर।
के यस बापत पुण्य गौतमले उहाँलाई असाधारण भन्यो, बर्चोट असाधारण होइन साधारण भनेर माफी माग्नुहोस्, अथवा पुण्य गौतमले उहाँलाई अद्वितीय प्रतिभाको धनी भन्यो, अनि मलाई यही भने बापत मैले माफी माग्नु पर्ने कि असाधारण भन्न पाइँदैन, अद्वितीय भन्न पाइँदैन, उहाँलाई द्वितीय त्यो पनि तल्लो लेभलको भन्नु भनेर अनि तपाईँहरूले यो बापत माफी माग भन्न खोज्नु भएको हो कि? मैले भने उहाँलाई आइन्स्टाइनभन्दा छिटो दिमाग चल्छ भनेर उहाँले दाबी गरिसकेपछि उहाँको दिमागी स्पिडलाई त देवतासँग तुलना गर्नुपर्छ। हो, मेरो कमजोरी यति भयो कि त्यो दिन मैले उहाँको मुक्त कण्ठले तारिफ त गरेँ, तर देवत्वकरणमा कमी ल्याइछु, माफ गर्नुहोला, अब म देवत्वकरणमा कुनै कमी ल्याउने छैन।
विजय शाहीसँग कुराकानी भयो पछिल्लो समय?
त्यही भएको हो, अघिल्लो समय पनि थिएन, पछिल्लो समय पनि छैन। म त हेर्नुहोस्, अहिले मिस कल आएको आइछ, सायद विजय बाबुको हो कि क्या हो। म त उही उहिले हामी गीत सुन्थ्यौँ, चिठी आएन चिठी आएन भनेर विरक्त चलेर अब आफ्ना प्रेमीको पर्खाइमा प्रेमिकाहरू बाटोभरि आँखा बिछ्याएर बस्थे। अहिले म फोन आएन फोन आएन भनेर हैरान छु, किनभने विजय बाबुले मलाई भन्नुभएको छ, विजय बाबुको दाइले पनि भन्नुभएको छ, उहाँको परम पूज्य शिक्षकले पनि भन्नुभएको छ, विजय बाबुले तपाईँ झोलाभरि किताब बोकेर आउनुहोस्, यो डेमो जुनसुकै समय 24 घन्टाभित्र देखाइदिनु हुनेछ भन्नुभएको थियो। 24 घन्टा बित्यो, 48 घन्टा बित्यो, अब 72 घन्टा पनि बित्यो, विजय बाबुको सुईको छैन। विजय बाबु कहाँ हुनुहुन्छ, कृपया मलाई फोन गर्नुहोस्। भाग्यजी तपाईँले चाँजो पाँजो मिलाउनुहोस्, सक्नुहुन्छ भने। मलाई जहाँसम्म लाग्छ, अब हेर्नुहोस्, अब उहाँले आफ्नो सेक्युरिटी भएन भन्नुभएको छ। जननेता कमरेड मदन भण्डारीको सेक्युरिटी थिएन ऊ बेलामा, त्यो एउटा च्याप्टरलाई उहाँले सम्झिएर मेरो सेक्युरिटी भएन भन्नुभएको छ। अल्बर्ट आइन्स्टाइन भन्दा पनि महाप्रतिभाशाली मान्छेको सेक्युरिटीको इन्तजाम नेपाल सरकारले गर्न सक्दैन। म भन्न चाहन्छु संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई प्रेमपत्र लेखौँ र जेड ग्रेडको सेक्युरिटी चाहिँ शान्ति सेना संयुक्त राष्ट्रसङ्घ अन्तर्गत पिस किपिङ फोर्सेसले उहाँलाई सेक्युरिटी दियोस्। अर्को कुरा, नासाका वैज्ञानिकहरू के भएको?
होइन, एउटा कुरा हामीसँगको अन्तर्वार्तामा विभिन्न पत्रकार सम्मेलनमा तपाईँले भन्नुभएको थियो महाभारत पल्टाउनु चाहिँ मलाई 1 घन्टा लाग्यो, कसरी विजय शाहीले चाहिँ 10-12 मिनटमै त्यो पल्टाइदिनु हो। उहाँलाई यो विश्व कीर्तिमान राख्न सहयोग गर्नुहुने पनि चित्र कार्की अहिले जुन यहाँले नाम लिनुभयो उहाँसँग पनि त्यो डेमो देखाउनु भएको रहेछ, 5-10 मिनटमा उहाँले पल्टाउनु भएको रहेछ।
त्यसैले त भनेको मैले आउटस्ट्यान्डिङ, असाधारण, माइन्ड ब्लोइङ, अद्वितीय, संसारमै नभएको व्यक्तित्व, देवादिदेव महादेवको ज्ञानको तेस्रो नेत्र खुले जस्तै उहाँको पिसी सरकारको जादुको छडी के घुम्थ्यो र त्यति छिटो दिमाग घुम्ने यस्तो असाधारण व्यक्ति जसको अहिले कम्प्युटरमा हेर्नुहोस्, तपाईँहरू जस्तो प्रविधिमा खेल्ने साथीहरूले खुट्याउनु भएछ, मलाई पनि देखाउनु भयो। उहाँले त्यो जसरी वाचन गर्नुहुन्छ नि गरेर हो, त्यो त्यसरी वाचन गरेको कुरा कम्प्युटरमा त्यो भोइसलाई स्लो मोसन पार्दा पनि बुझ्न सकिएन भनेपछि कम्प्युटरै यहाँ असफल छ। कति छिटो सुपर फास्ट उहाँ विद्युतीय वेगमा उहाँले त्यो भन्नुभयो। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नासाले अहिलेसम्म दिमाग टेस्ट गर्ने भनेर कसैको पनि त्यो दिमागको छरितोपन तेजपन टेस्ट गर्ने होइन, उसले संसारका उत्कृष्ट वैज्ञानिकहरूलाई अवसर दिने हो, त्यहाँ एक्स्ट्रा अर्डिनरी टाइपका साइन्टिस्टहरूलाई एक्सेस दिने हो। अर्जुन छेत्रीलाई पनि नासाले बोलाएन र विजय बाबुलाई मलाई अचम्म लागेको छ, मलाई आशा भरोसा विश्वास छ विजय बाबुको हकमा चाहिँ आइन्स्टाइनभन्दा, अल्बर्ट आइन्स्टाइन, स्टेफेन हकिङ्सभन्दा पनि उहाँ तगडा भएको हुनाले, मार्क्सभन्दा पनि छरितो भएको हुनाले, 4 वेद 18 पुराण लेख्ने महर्षि वेदव्यासभन्दा पनि ट्यालेन्ट भएको हुनाले, सुपर ट्यालेन्ट भएको हुनाले, मङ्गल ग्रहको एलियनहरूले पनि हामीभन्दा ट्यालेन्टेड नेपालमा यो हिमवत खण्डमा, यो शान्तिको देशमा, यो हिमाली राज्यमा एउटा अद्वितीय अद्भुत महामानवको जन्म भयो, जन्म भयो भनेर उतै जय जयकार गरिरहनु भएको होला, टेलिस्कोप लगाएर हेर्नुभएको होला। र उहाँ जस्तो अद्वितीय व्यक्तिको लागि नासाले दिमाग टेस्ट गर्ने एउटा छुट्टै सेक्सन अब खडा गरोस् उहाँको हकमा मात्रै है, विशिष्ट हिसाबले। र अब उहाँ त खोला हो, नासा तिर्खा हो, नासाको हेडक्वार्टर केही समय विजय बाबुको लागि यहीँ ल्याइदिनु पर्यो। र अर्को कुरा म भन्न चाहन्छु, हार्वर्ड, क्याम्ब्रिज, म्यासाचुसेट्स सारा युनिभर्सिटीका प्रोफेसरहरूले उहाँलाई गुरु थापेर एकलव्य बनेर गुरु भेटी टक्राउनको लागि उहाँ हार्वर्ड अमेरिका जाने होइन, उहाँ नासा जाने होइन, नासा यहीँ आउने हो। विजय बाबुको लागि अमेरिकनहरूले भिसा लगाएर नेपालमा आउने हो। यस्तो असाधारण मान्छेको जन्म भएको छ। CNN, BBC, New York Times, Washington Post, Al Jazeera आज तक के हेरिरहेका छन् युनिभर्सिटीका?
भनेपछि अहिले त तपाईँले यहाँले मुक्त कण्ठले विजय शाहीको प्रशंसा गरिरहँदा जब म रिपोर्टर्स क्लबमा गएँ त्यति बेला चाहिँ मैले गल्ती गरेँ भन्ने अहिले अनुभव भइरहेको।
अरे प्रशंसा मात्रै रे, विजय बाबुको त मैले भजन गाइरहेको छु, देवत्वकरण गरिरहेको छु, प्रशंसाले पुगेन। अस्ति प्रशंसा गरेको, प्रशंसाले नपुगेको हुनाले खोइ धुपधुवार, खोइ भजन, खोइ कीर्तन, खोइ जय जयकार, खोइ विजय गान भनेको हुनाले विजय बाबु जिन्दाबाद, विजय बाबु अमर रहनुहोस् भनेर मैले भनेको।
3 करोड नेपालीको जय जयकार छ नि त।
फेरि उहाँको वाचन कला हेर्नुहोस् त, आहाहा, मन्त्रमुग्ध।
होइन, पुण्य गौतमले नि छेपारोले रङ फेरे जस्तै रङ फेर्नु भएको हो।
सुन्नुहोस् हजुर,
तपाईँ नि अलिक छेपारो जस्तो हुनुभयो क्या, छेपारोले रङ फेर्छ नि बेला बेलामा।
ए त्यो छेपारो सम्बन्धी अनुसन्धान तपाईँको बढी होला, सायद तपाईँ अघिल्लो जन्ममा छेपारो हुनुहुन्थ्यो कि आध्यात्मिक भए मान्छे हो भने। म त छेपारोको गुणबारे मलाई थाहा छैन है।
म त अघिल्लो जन्ममा विश्व अब तपाईँ नेकपाको नेता होइन, तपाईँ भौतिकवादमा मान्ने मान्छे, जति बेला नि पुनर्जन्मको कुरा गर्नुहुन्छ, हिमवत खण्डको कुरा गर्नुहुन्छ होइन।
हजुर, मैले त बिम्ब प्रतीकमा बोलेको छु, बिम्ब प्रतीकमा। सुन्नुहोस् जननेताको,
तर तपाईँले तर सुन्नुहोस् न, 24 घन्टाभित्र मलाई फोन गरेनन् भने विजय शाही फटा हो भनेर भन्नुभएको थियो नि त।
होइन तपाईँ।
24 घन्टा कि 48 घन्टा कि 72 घन्टा बितिसक्यो, अब ती विजय शाहीलाई फटा भन्न मिल्दैन?
म हेर्नुहोस् तित्राको मुखै बैरी जस्तो, मेरो मुख तित्राको जस्तो बैरी अहिले बनाउन चाहन्न।
अनि कहाँ अनि तपाईँ घुमाई घुमाई त्यो के भन्छ कुरोलाई घुमाई घुमाई कुरा गर्नुहुन्छ क्या।
सुन्नुहोस् न,
ती फटा हुन् भनेर ठ्याक्क भन्न सक्नु पऱ्यो नि।
सुन्नुहोस्, सुर्तीभन्दा बटारिएको प्रश्न कसले गर? सुन्नुहोस्, सुर्तीभन्दा बढी सुन्नु न, तपाईँ यो एकैचोटि एउटै हाँडीमा राखेर भुट्ने, एउटै ढिकीमा राखेर कुट्ने काम नगर्नुहोस्।
मान्छेले गाली गर्छन् भनेर डराउनु भएको हो।
सुर्तीभन्दा ज्यादा बटारिएको र चाउमिनभन्दा ज्यादा गुजुल्टिएको, गुन्द्रुक जस्तो गुजुल्टिएको प्रश्न नगर्नुहोस्।
पुण्य गौतमलाई धम्की आएपछि पुण्य गौतम परिवर्तन भएको हो।
एउटा मलाई दुर्लभ धम्कीको सौभाग्य हिजो राति प्राप्त भयो दुई तिनवटा कलमा। विजय बाबु जस्तो अपरम्पार महिमाको हजार 10,000 जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने महामानवको बारेमा मैले प्रशंसा गरेपछि भक्तिभाव पुगेन भनेर मलाई धम्की।